बलले होइन बिर्खे, बुद्धिले काम गर भनेर बुद्धि लाउन थालेको आज एक हप्ता भइसक्यो, केही बुद्धि निस्किँदैन त। के भएको? त्यो मालतीलाई श्रीमती बनाउने कत्रो धोको छ, हिराकाजी बिचमा भिलेन बनेर आएर बर्बाद पार्यो के। अनि फेरि त्यो मालती पनि के भएको के, यता मसँग पनि ठिक्क, उता हिराकाजीसँग पनि ठिक्क। कसरी हुन्छ त्यो हिराकाजीलाई साइड नलाई भएन, तर साइड चाहिँ कसरी लाउने होला हौ? हे दिमाग, केही आइडिया निकाल्न हे। हुन त दिमागभरि गोबर भरिरहेछ, के आइडिया निकाल्थ्यो बिर्खे? अब बुद्धिले होइन बलले काम गर। आज आवेशमा नआई भएन, पैसा न सैसा टिकट यिनीहरूलाई त।
होइन माल्टी, आजभोलि के भएको हँ? तिमीसँग त छुट्टी नै मन लाग्दैन बनाएको।
मलाई पनि त त्यस्तै हुन्छ नि, ए छुट्टिन मन नलागेर सँगै हाँसो मारी हिँडिरहेको छु।
के बनाएको? हाम्रो माया पनि अजिब पो छ है।
त्यही भने।
ओ नमिल्या जोडी के हो यो सब?
यो पाइटे भन्छ बनाएको, आफ्नै आँखाले देखे देखे के हो यो सब रे? यी युगल जोरी। अनि तँ चाहिँ के हेर्न आएको? हाम्रो जोरी देखेर डालाई क्या हो?
हेर नि त्यहाँ कसो गरेका छन्, दा त लागिहाल्छ नि। यो मालतीले मसँग पनि
ओए बिर्खे, तँ बर्ता नबोल है। तँ जे पाए त्यही बोलेर हामी दुईजनाको सम्बन्ध छुटाउनु नखोज है। अनि यहाँ सुन, एक हप्ताभित्रमा हिराकाजी गरेर मेरो बिहे हुँदैछ, अनि त दारे चाहिँ हाम्रो बिहेमा भोज खान आउनु है। जाउँ डार्लिङ, बाई।
एक हप्तापछि पो बिहे हुँदैछ। हेर्छु म पनि तिमीहरूको एक हप्तापछि कसरी बिहे हुँदो रहेछ। पैसा न सैसा टिकट ट्यास ट्यास। त मालतीलाई त नि म मेरो बाहेक कसैको हुन दिन्न, कसैको हुन दिन्न त भने, तर के गरी कसो गरी कसैको हुन नदिने होला त। हे दिमाग, तेरो के काम के? अब त केही आइडिया निकाल, अब त केही आइडिया निकाल। के हो यो दिमागले आइडिया निकाल्यो त? Thank you दिमाग, thank you.
Hero, त्यो बिर्खेले नि हाम्रो जोडी देखेर कति धेरै डाहा गरेको है।
हजुर छोड्यो, त्यसको कामै डाहा गर्ने हो, गर्ने हो।
त्यही भनेको कस्तो रिस उठ्ने। ल अब छुट्टिने बाटो पनि आयो, मेरो पनि घरमा धेरै काम छ, अहिले गएँ है।
छुट्टी नै हो र बनाएको।
अनि होइन त घरमा काम छ के, काम गर्नु पर्यो नि, जान्छु।
क त्यसो भए एक किस दिएर जाउँ त।
त एकै देऊ नि त भनिहाल बाटो बाटोमा, अहिले अरूले देख्यो भने के भन्छन्। गएँ म, ल जानु, बाई बाई।
ल ल ल बाई।
ओ हिरा काजी,
के रे? ल सोधला छन्टा, किन मेरो पछि पछि लागेको?
अब यहाँ बाटोमा के भन्नु तिमीलाई, घर हिँड न, घरमा गएर भन्छु के, यहाँ बाटोमा भन्दाखेरि हल्ला हुन्छ के।
जे पाइ टे भन्छ बनाएको। के हो तेरो गोप्य कुरा? यी भन्, हल्ला सल्ला हुँदैन।
ए तिमी जिद्दी नगर न, घरमा हिँड न, मेरो घरमा भने होइन के तिम्रो घरमा भने। ल हिँड त, हिँड न भने तिमीलाई फाइदा हुने कुरा हो के, हिँड।
के हो यो फाइदा हुने गोप्य कुरा? छु विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिलेन भनेको यही हो।
पहिला घर हिँड न, तालमेल मिलिहाल्छ नि, पैसा न सैसा टिकट त्यहाँ छ, हिँड।
न
के गर्नु, हिँड न पहिला।
ओइ मालती, कहाँ गएर आइस हो?
जहाँ गएर आयो नि तँलाई के को टनक टनक,
त्यही टनक टनक भएर त सोधेको। अनि के हो गाउँमा त तेरो व्यापक हल्ला छ त।
के व्यापक हल्ला छ?
कहिले बिर्खेसँग कहिले हिराकाजीसँग लट्ठारिँदै हिँड्छ भने व्यापक हल्ला छ, के यो सत्य हो त?
हो नि,
अनि बिहे चाहिँ कोसँग गर्छेस् नि?
आफै अनुमान लगा न म कोसँग बिहे गर्छु भनेर। गएँ म।
अब बिर्खेसँग गाँठ छैन, मेरो अनुमानमा हिराकाजीसँग नि बिहे गर्छ यसले। आज जोसुकैसँग गरोस्, यसको राम्रो होस्।
उनको घर मैले तानेर ल्याउनु पर्छ ल।
ल भन अब के कुरा हो?
पहिला यहाँ बस न, बसी बसी भनिहाल्छु नि।
ल ल भन।
ओ हिराकाजी साहब, के तिम्रो र मालतीको साँच्चै बिहे हुन लाग्यो हो त?
असटी जे पाए टे भन्छ बनाएको। अघि माल्टीको आफ्नै मुखबाट सुने होइन तिमीले?
हे भगवान्, म तिमीलाई कसरी भनौँ के, तिमी यही गाउँमा बसेर पनि त्यो मालतीको बारेमा केही थाहा छैन है।
नचाहिने कुरा गर्छ बनाएको। माल्टीको बारेमा मलाई थाहा हुने नि त बनाएको। सोझी छ, राम्री छ, पढेलेखेकी छ, मलाई माया गर्छ, सबै थाहा छ मलाई।
हेर नि त्यहाँ कसो गरेका छन्, तिमीलाई यति मात्रै थाहा छ, अरू केही थाहा छैन। मालतीले तिमीलाई माया गर्नुको कारण, तिमीसँग बिहे गर्न खोज्नुको कारण के हो थाहा छ तिमीलाई? त्यो मालतीलाई ब्लड क्यान्सर भएको छ।
अब त्यो धेरै बाँच्दैन।
के भन्छ यो असट्टी, झुटो कुरा बोल्छस्? माल्टीलाई ब्लड क्यान्सर भएको नभएको म माल्टीलाई नै सोधेर आउँछु।
ए हिराकाजी हो कि किराकाजी, कस्तो आवेशमा आएको? मालतीलाई सोध्नु गएर मालतीले मलाई ब्लड क्यान्सर भएको छ भनेर भन्नु पर्यो नि त, भन्दैन। त्यसलाई ब्लड क्यान्सर भएको छ भन्ने कुरो मलाई त थाहा थिएन। त्यसलाई चेक गराउने डक्टर मेरो साथीको दाइ हो क्या। साथीले मलाई यहाँ हात राखेर कसम खुवाएर कसैलाई नभनिस् नि भनेर भने हो। त्यसको मर्ने बेलामा बिहे गरेर मर्ने ठुलो ढोको छ अरे, त्यही भएर त तिमीसँग बिहे गर्न खोजेकी त्यसले। अघि मैले बाटोमा यही कुरा त भन्न खोजेको थिएँ नि, मालतीले बिचमा रोक्या त्यही भएर त हो। त्यसलाई बिहे गर्ने भएको भए त नि हिराकाजी मैले जमानामा गर्थेँ, मैले मात्र होइन अरू केटाहरूले पनि गर्थे नि। त्यसलाई ब्लड क्यान्सर भए भएर त कसैले बिहा नगरे, त्यसको आजसम्म बिहा नभएको, नत्र त आजसम्म बिहे भइहाल्थ्यो नि। यस्ता कुरा त तिमीले पनि अलिकति ध्यान दृष्टि लाएर सोच्न पर्ने, बुझ्न पर्ने के, बुझ्दैनौ क्या हेर्नु।
यसको कुरा हुनु पनि सक्छ। पहिले पहिले म ढिकी भन्दैन थियो, अहिले आएर माया पनि गरिरहेछ, पछि फेरि बिहे पनि गरौँ भन्छ। क्या हो क्या हो?
ओ हिराकाजी, धेरै नसोच हो, त्यो मालतीसँगको बिहे क्यान्सल गर। मैले त तिम्रो भलाइको लागि भने हो। अब तिमीले त्यो मालतीलाई बिहे गरेर उसको उपचार गर्दा गर्दा तिम्रो धन सम्पत्ति पनि सकिन्छ, त्यो मालती पनि सकिन्छ, अनि त्यसपछि तिमी पनि पिर चिन्ताले सकिन्छौ, अनि त पैसा न सैसा टिकट ट्यास।
विश्वास नगरे संसार चल्दैन, विश्वास गर्यो टालमेलै मिलेन। कस्तो खबर सुन्नु पर्यो, अब के चाहिँ गर्ने होला?
केही गर्नु पर्दैन हौ हिराकाजी, एउटा झ्वाक परे च्वाक केटी खोजेर बिहे गरेर टन्टै साफ हुन्छ। बरु तिम्रो बिहेको लागि केटी म खोजिदिन्छु,
का त्यसो भए माल्टीसँगको बिहे क्यान्सल। तर भिक्षा, मेरो बिहेको लागि कस्तो केटी खोजिदिन्छ तिमीले?
त्यसको लागि चिन्ता नगर हौ हिराकाजी, म छु त। तिमीलाई सुहाउने, माया गर्ने, जिन्दगीभरि साथ दिने केटी खोजेर गराइदिन्छु तिम्रो बिहे।
बिहे? कहाँ म यस्तो बुढोसँग बिहे गर्छु, बरु तपाईँसँग गर्छु।
हेर नि त्यहाँ कसो गरेको छु, कहाँ मसँग गर्छु भनेर, उहाँको लागि माग्न आएको अनि मसँग गर्छु भनेर हुन्छ, अनि उहाँलाई कहाँ यस्तो बुढो भनिरहेको छ। हेर कान्छी, आजभोलिको जमानामा यस्तो बुढो पाउन चाहिँ भाग्यमा मात्रै लेखा हुनुपर्छ। हेर कान्छी, म जस्तो केटाले तिमीलाई बिहे गर भने नि रमाइलो गरेर बिचमै छोडिदिन्छन्, तिम्रो रहर इच्छा सपना पुरा गर्न पनि सक्दैन। फेरि मैले तिमीसँग बिहे नै गर्दिनँ, कहाँ मसँग बिहे गर्छु भनिरहेको तिमीले। तिमीले यिनीसँग बिहे गर्यौ भने नि तिम्रो त जिन्दगी बन्छ के। यिनको त गाउँमा सहरमा गएर करोडौँको सम्पत्ति छ, त्यो सब सम्पत्ति तिम्रो नाममा गरिदिने रे। के कसो हिराकाजी?
हो नि, अझ तिमीले एउटा कुरा त भन्नै बिर्स्यो।
के कुरा
सहरमा डिएन अटोमोबाइल छ, गाडीको खरिद बिक्री गर्ने अफिस, त्यो पनि भन्यो।
आफै भनिहाल्यो नि, मैले किन भनिरहनु पर्यो।
हो
जे होस् तिमी करोडौँको मालिक नि बन्छौ, आफै विचार गर है।
मैले विचार गरिसकेँ, अब करोडौँको मालिक हुन पाएपछि कसले विचार गर्दैन र, म त ओके छु।
ओ हिरे, हिराकाजी साउ ओके रे नि त, के गर्ने हो?
के भन्छ, बिहे गर्ने नि, अब के गर्ने? साइड हेरेर बस्यो भने माघसम्म कुर्नुपर्छ। अब यो पुसमा के धुमधाडा गर्ने, मन्दिरमा जाने, साटा सुटो सिन्दुर हाल्ने, घरमा भित्राउने।
पर्छ पर्छ। ओ ए सिन्दुर हालेर भित्रै हाल्ने आजै? किरा ए हिराकाजी अहिले लगेर मन्दिरमा लगेर सिन्दुर हालेर घर ल्याएर भित्रै हाल्नुपर्छ। ल जाऊ जाऊ लगेर जाऊ।
के भन्छ तिमी पनि हिँड्न।
कहाँ म पनि जान्छु, अविवाहित केटाले अर्काले सिन्दुर हालेर हेर्नुहुन्न के। ल लगेर लगेर गइहाल, लगेर गइहाल न। ल ल दुवैजनालाई बेस्ट अफ लक। एकछिन सिन्दुर नहाल्दै हात लाउँदा के हुन्छ? अब देख्छ यो हिरेले पैसा न पैसा टिकट। ए मालुती, म तिमीलाई नै भेट्न जान लागेको थिएँ, बाटैमा भेट भएको थिएँ।
किन भेट्नु पर्यो नि तैँले चाहिँ मलाई?
अनि मालुती हेर नि त्यहाँ कसो गरेको छु, के भन्छ अलि मायाले हजुर भन्न, नभने नभन्न त म पनि भन्दिनँ।
के भन्दिन?
अनि तैँले हिराकाजीसँग बिहे गर्ने होइन त?
हो त।
त्यो हिराकाजी चाहिँ एक नम्बरको धोकेबाज रहेछ नि, एउटा केटीलाई लगेर मन्दिरमा सिन्दुर हाल्न जाँदैछ।
चुप लाग्दा अरे, झुट बोल्छस्?
हो भने तेरो कसम के मेरो विश्वास गर्न, यदि होइन रहेछ भने नि मेरो घाँटी यहाँबाट च्वाट्ट पारेर काट्छ।
हेलो
मालती, कुरा के हो? हिराकाजीले त को केटीलाई सिन्दुर हाल्न मन्दिरमा लाँदै थिए, मैले भर्खर बाटोमा भेटेको थिएँ।
धोकेबाज हिराकाजी किराकाजी, तैँले अर्को बिहे गर्न सक्छस् भने नि मैले पनि अर्को बिहे गर्न सक्छु।
हेर नि यो मालुतीको कुरा, तैँले अर्को बिहे गर्न सकिहाल्छस् नि, म छैन, म मरेको छु, म रेडी छु त मसँग बिहे गर्न। अय्या
कोही नपाएर म त दारेसँग बिहे गर्नु पर्ने। अब हेर, तँसँग बिहे गर्नुभन्दा त नि बरु जिन्दगीभर बुढी कन्या भएर बस्छु, तँसँग बिहे गर्दिनँ। छोड त, बाटोमा बस्छु।
तँलाई मैले बुढी तन्ने बस्न पनि दिनु पर्यो नि, फुर्ती लाउँदै रहेछ यार। हेरौँला तेरो चुरीफुरी कति दिनको रहेछ। ए हेर मालती, तँलाई म जसरी भए पनि मेरी बनाएर छोड्छु। अहिले हान्न, बिहे गरेपछि पालो मेरै हो हान्ने। पैसा न सैसा टिकट ट्यास ट्यास। अय्या पख्न तँलाई।
ल, सिन्दुर हाल्ने कार्यक्रम पनि सकियो, अब घरमा गएर भित्रिनु पर्छ। हेर्नु जाऊ।
तैँले मेरो बुढीलाई सिन्दुर हाल्ने आँट कसरी गरिस्?
मेरो बुढी रे के हो तिम्रो टाल? तिम्रो त बिहा भइसकेको रहेछ त।
बिहे भएर के भयो त? उहाँसँग करोडौँको मालिक हुन पाइएन, तपाईँसँग हुन पाइने भए त्यही भएर बिहे गरेको। हे छोडिदिनुहोस् यो सब, जामिनुहोस् घर।
घर होइन अब आलेका जान्छस्।
मलाई डरौ डरमा त्यो बिर्खचाले फसाएको, मलाई माफ गरिदिनुहोस् हजुर।
तँलाई माफ होइन अब मारिदिन्छु।
मार्छ क्या औषधिले?
पहिला तँलाई ठिक पार्छु, तँलाई पहिला छोड्दिनँ।
झनै मारेन औषधिले। यो सबै बिर्खचाले गर्दा भएको। त्यो बिर्खचाले मलाई अर्काको श्रीमती भिराउने, त्यसलाई म छोड्दिनँ।
ल अघि यो हिराकाजी केटी लिएर मन्दिरमा सिन्दुर हाल्न जाँदै थियो, अहिले हातमा ढुङ्गो लिएर आउँदैछ, के भएछ?
बाटो छोड्दे।
ल ठुलै वज्रपात परे जस्तो छ। हे जेसुकै परोस्, मलाई के मतलब।
तँ औषधि डाँका यहाँ पो आएर बसेको छस्, पख तँलाई आज यही ढुङ्गाले पुक्लुकै पारिदिन्छु। मरे। यो त बिर्खचा होइन त, कहाँ गयो त्यो औषधि बिर्खचा?
म यता छु। अब ल न, होइन मान्छे मारे, ल न, अब हेलो, ल न मान्छे मारे, ल न, ग्वार ग्वार हिराकाजीले मान्छे मार्यो, ग्वार ग्वार हिराकाजीले मान्छे मार्यो, लौ न गाउँले हो,
चुप लाग, चुप लाग, म तैँले जे भन्नु त्यही मान्छु। चुप लाग, हल्ला नगर न, हल्ला नगर बाबु, हल्ला नगर, हल्ला नगर, म तैँले जे भन्छस् त्यही मान्छु।
हिराकाजीले मान्छे मार्यो। ए मैले जे भन्छु त्यही मान्ने हो।
म मान्छु।
त्यसो 50,000 दिएका।
50,000 त अहिले यहाँ छैन, भरे घरमा दिन्छु।
ए घरमा दिने हो एकछिन।
अँ,
त्यसो भए यो कागजमा तल लास्टमा सही साफ गर ल, सही साफ ल, जेको भए पनि सही साफ गर्नु, नत्र म फसाइदिन्छु।
फेरि यो के कागज हो भने अब?
ल ल ल दायाँ बायाँ ल,
कहीँ
यहाँ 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 ल, यहाँ सही गर ल, सही गर।
ल
ल हिराकाजी, अब यति भएपछि मलाई 50,000 चाहिएन। अब यो कागजमा के लेख्छु भने नि, मालतीसँग हिराकाजी लभ गर्न नपाउने अनि बिहे गर्न नपाउने, एक हप्ताभित्र मालतीको र मेरो हिराकाजीले नै बिहे गरिदिनु पर्ने, त्यसपछि अनि मलाई हिराकाजीले हातपात गर्न नपाउने, मसँग न्यु खोज्न नपाउने, यदि कसैले मलाई हातपात गरेर म तलमाथि भएँ भने यसको जिम्मेवारी हिराकाजी हुनुपर्ने भनेर म यहाँ लेख्छु। लेखेपछि कुरो सकेन। यो प्रमाण हो क्या, प्रमाण। मलाई चाहिएको यति हो, भइहाल्यो नि। तिमीलाई खुब मालतीसँग बिहे गर्नुपर्ने होइन, ए गर मालतीसँग बिहे। यो सब मैले रचे नाटक हो के, अनि यो मरे पनि छैन, यो जिउँदैछ। ओ टपर टु यहाँ उठ उठ।
के हानेको?
अब हानिहाल्छ नि, के नाटक गरे भने मलाई पो थाहा छ त, यो हिराकाजीलाई त थाहा छैन नि त। ल राम्रो नाटक गरिस्, ल यो 2000 ल थपिदिउँला 1000 जति, अहिले घर जा, यो ड्रेस फेर्न आउँछु अहिले म, जा ल। फेरि पऱ्यो भने तँलाई नाटक गर्न लाउँछु है। हिराकाजी कस्तो लाग्यो हो यो नाटक?
लास्टै झोर।
अब बिना तयारी गरे नाटक लास्टै झुर त भइहाल्छ नि, तर राम्रो गर्यो केटोले। हेर हिराकाजी, त्यही भएर मान्छेले कहिले पनि बलले काम गर्नुहुन्न के, बुद्धिले काम गर्नुपर्छ। मैले काम गरेकै बुद्धिले, बलभन्दा बुद्धि ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो भन्छ नि, हो त्यस्तै हो। अबदेखि बलले होइन बुद्धिले काम गर्नु। यता सुन, अबदेखि मालतीसँग बोल्या भेट्या थाहा पाएँ भने नि राम्रो हुन्न। यी प्रमाण छ नि यहाँ, प्रमाण, यो प्रमाणले जे गर्नु गर्छ, पैसा न पैसा टिकट ल म गएँ, बाई।
यो असत्य बिर्ख चल्यो, मलाई अगाडि बढ्न नदिने भयो भने आएको। विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिलेन भनेको यही हो।
कहिले बिर्खेसँग कहिले हिराकाजीसँग लट्ठा।
नमिल्या जोडी के हो यो सब?
जे पाए त्यही भन्छ, असत्य देखि देखि के हो यो?
के हो यो सब?
बिहे? कहाँ म यस्तोसँग बिहे गर्छु?
यस्तो बुढो
तैँले मेरो बुढीलाई
सिन्दुर हाल्ने आँट।
बरु तपाईँसँग गर्छु।
हेर नि त्यहाँ कसो गरेको छु, कहाँ मसँग गर्छु भन्छ, उहाँसँग बिहे गर्नको लागि।